पूर्ण दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ आज तपाईहरुलाई चाहिँ नि अत्यन्तै मिठो फलफुल देखाउन लागिरहेको छु र जसको नाम रहेको छ आँप। यो आँप चाहिँ यहाँ देखाऊ, यहाँनिर यो आँप चाहिँ विशेष गरेर चाहिँ धनकुटा जिल्लाको पनि तपाईको शहीद भूमि धापबाट चाहिँ मेरो आदरणीय दाजु तीर्थ खालिङ र दिदीले चाहिँ पठाउनु भएको हो। र यो आँप चाहिँ असाध्यै मिठो छ, किनभने गाउँघरको अर्ग्यानिक आँप हो यो, होइन। यहाँ मजाले देखाऊ, यहाँनिर पाकेको आँप यहाँनिर यसरी छ, टन्नै छ। एक बोरा आँप चाहिँ यहाँनिर आएको छ। यहाँ पनि देखाऊ, यतातिर पनि क्यामेरा घुमाइदेऊ, आँपै आँप छ अहिले चाहिँ यहाँनिर आँपमय बनिरहेको छ। साह्रै मिठो रहेछ। यहाँ मैले खाएको पनि देखाऊ, यहाँ साह्रै मिठो रहेछ, अत्यन्तै गुलियो छ, एकदमै मजा आयो। मिसन र मैले टेस्ट गरेका थियौँ, कस्तो रहेछ, अमिलो छ कि गुलियो छ भनेर हामीले टेस्ट गरेका थियौँ। एक थाल खाइहाल्यौँ हामीले। सङ्ख्याको हिसाबमा चाहिँ नि मिसनले चाहिँ चारवटा खायो, मैले चाहिँ दुईवटा खाएको छु, होइन। असाध्यै मिठो रहेछ यो आँप। आँप चाहिँ अझै पनि दुई चारवटा चाहिँ खान्छु म भनेर मिसनले भन्दै थियो, तर मैले चाहिँ कन्ट्रोल, बिस्तारो खाने बिस्तारो भनेर चाहिँ मैले उसलाई चाहिँ होल्ड गरिरहेको छु, कन्ट्रोल गराएको छु, होइन। त्यसैले पनि यहाँनिर हेर्नु सक्नुहुन्छ, एक बोरा पनि यही हो, होइन। यसरी चाहिँ एकदमै बिना विषादी, केही पनि नहालेको, एकदमै अर्ग्यानिक गाउँघरमा चाहिँ नि उत्पादन गरेको जस फलेको आँप चाहिँ आज हामीले खान पाउँदा अत्यन्तै खुसी पनि छौँ। र उहाँहरूलाई चाहिँ नि जुन उहाँहरूले चाहिँ हामीलाई आँप सौजन्य गर्नुभएको थियो, हाम्रो आदरणीय दाई तीर्थ खालिङ लगायत सम्पूर्ण इन्टायर फ्यामिलीले चाहिँ हामीलाई चाहिँ आँप फलफुल पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी परिवारको तर्फबाट पनि। र यो साह्रै मिठो रहेछ, अझै पनि खाउँ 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 जस्तो लागिरहेको छ, तर अब बिस्तारै खानुपर्छ भन्ने खालको सोच भएकोले गर्दाखेरि अझै पनि मिसनले त दुई चारवटा बजाउँछु जस्तो चाहिँ यो कुरा गरिरहेको छ, होइन। तर र पनि उसले मैले होल्ड गरिरहेको अवस्था छ। र के अरे मिसनको आमाले चाहिँ टेस्ट गर्नु अलिक बाँकी नै छ। ऊ प्रायःजसो फलफुलहरू खासै त्यस्तो खानु रुचाउँदैन, वास्ता गर्दैन, होइन। त्यो भएर पनि होला सायद, किनभने हामीले खाँदाखेरि यदि त्यस्तो रुचि भएको भए, खानु मन लाग्यो भए त टिपेर खाइहाल्थ्यो होला। तर अब हामी दुई भाइले मात्रै खाँदाखेरि खासै वास्ता गरेको अवस्था थिएन। ल यस्तो छ। यहाँ अलिकति नयाँ, अलिकति यहाँ जुम गरेर देखाउँ, अलिकति यहाँ क्यामेरा अलि अगाडि बढाउँ,
जुम।
अलिकति यता ल्याउ न, यता यहाँ पुनः आऊ न, यहाँ आएर यस्तो आँप देखाइदेऊ न,
यसो।
यहाँ देखायो। ल यता पनि, ल यत्रो यहाँ पाकेकै पुरा, यहाँ पाकेको, यहाँनिर काँचो छ।
पाकेको छ।
ल पुरा आँपै आँप अर्ग्यानिक छ
ए गिली गिली गिलीको हो।
सही। यो खालकोहरू छ, यो छ, यो यस्तो यस्तोहरू छ,
चार।
खतरा छ यहाँनिर आँप। यसरी अर्ग्यानिक तरिकाले यसरी खाइँदैछ। ल है आँप हेरौँ है, सर्लक्क यसरी फालेर देखाइरहेको अवस्था हेर्नुहोस्। अर्ग्यानिक गाउँघरमा चाहिँ नि यसरी आँप फलेको चाहिँ यसरी हामीलाई सौजन्य गर्नुभएको छ। ल फेरि पनि धेरै धेरै धन्यवाद। ल है बस।